हुन्छ एकछिन है, यो पानी कसले सारिदिन्छ एकछिन?
नमस्कार, एमटिभी अनलाइन टिभी च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो युना दिदीको अत्यन्त खडेखडाउ छ, यहाँनिर छौँ हामी।
हुँदैन नि, एउटा मात्रै कहाँ हुन्छ त्यसरी? सबैजनालाई अब हामी चाहिँ यहाँ अहिले हामी पब्लिक माविको प्राङ्गणमा छौँ। कार्यक्रम सुरु भइसकेको छ। एकैछिन शान्त रहिदिनु होला, म दाहिने कान सुन्दिनँ होइन। होइन, अब जानकारी गराएको क्या साँच्चै। यतै आउनु न दिदीहरू। सबैजनालाई फेरि पनि नमस्कार। हामी त सबै एउटै परिवार जस्तो हौँ होइन। यो यत्रो बृहत परिवार बनाउने श्रेय चाहिँ मेयर हर्क साम्पाङलाई, धरानका मेयर हर्क साम्पाङलाई जान्छ। उहाँ बिहानै पनि यहाँ सरसफाइ गर्ने, आज चाहिँ भोलि कार्यक्रम बृहत कार्यक्रमको आयोजना हुँदैछ भनेर बिहान सरसफाइ अभियानमा आउनु भएको थियो। मौसमले गर्दा प्रकृतिसँग हाम्रो केही लाग्दैन, त्यही भएर क्यान्सल भएको थियो। र अहिले चाहिँ फेरि हामी एकैछिनमा भेला भएर यहाँको भइभरको सबै व्यवस्थापन गरिसक्यौँ होइन, गरिसकेका छौँ। र हाम्रो हतार हतार छ सबै कार्यक्रम भोलि बिहानसम्म चाहिँ यस्तै हतार हतार हुन्छ र सबै कुरा मजाले चाहिँ हामी भोलि बेलुका गर्नेछौँ। अहिले चाहिँ यस्तै हुन्छ जिगज्याग, कसैलाई म्यानेजरलाई जान हतार, उहाँहरूलाई तल भानुचोक सफा गर्न जान हतार होइन। सबैजनालाई सबैको एकमुष्ट रूपमा सबैजनालाई फेरि पनि मैले सेवाहरू गरेँ। हाम्रो यता काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, बहिनी समला राई, यता गीता, उहाँहरू अनिता हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ, छोटो मिठो यता हिरामाया गुरुङ दिदी, सञ्चमा के पञ्चमाया तामाङ, सौरभ श्रेष्ठ नभन्नु होला, सबैजनालाई सेवाहरू भने मैले। हाम्रो चाहिँ अहिले अब हामी अन्तिम तयारीमा छौँ कार्यक्रमको। भोलि चाहिँ सङ्गीतको महासङ्ग्राम भन्छ। हाम्रा देशका चाहिँ राष्ट्रिय कलाकारहरू विनोद दाई यतातिर आइदिन्छ। उहाँले हिजो धरानको एउटा ठुलो रियालिटी सो सम्पन्न गर्नुभएको छ, सिङ्गिङ सुपरस्टार। अनि उहाँलाई चाहिँ धेरैजनाले धरानको शास्त्रीय सङ्गीतमा चाहिँ उहाँ गुरु हुनुहुन्छ। उहाँले चाहिँ का चेलाहरूले चाहिँ नेसनल हाइट बनाइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। त्यसैले उहाँलाई पनि हामीले सम्मान गर्दै हिजोको कार्यक्रमको लागि पनि बधाई दिन्छौँ र उहाँको कार्यक्रम पनि भोलि हामी अलिकति जोड्नेछौँ, अहिले नै जानकारी गरायौँ। अनि यसै गरी हामी छिटो छिटो कार्यक्रम गरौँ। सौरभलाई हतार भइसक्यो अरे भोलिको लागि। यहाँ हाम्रो अस्ति चाहिँ हामीले यो कार्यक्रमको लागि चाहिँ टिकट वितरण गरेका थियौँ, एकैछिन बोलिदिनु। अनि टिकटहरू वितरण गरेका थियौँ। त्यो टिकट वितरण गरेकोहरू बुझाउने क्रम पनि छ, कति धेरैले चाहिँ बुझाइ पनि सक्नु भएको छ र कति बाँकी पनि छ र कतिले चाहिँ कार्यक्रम पछाडि बुझाउनु भए पनि हुन्छ। र अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो बहिनी समला साम्पाङ राई अस्तिदेखि टाइम मागिरहेकी थिइन्, हामीले अब आज गरौँ है भन्ने भएर अनि यहाँ चाहिँ बहिनीले नै लेखिदिनु भएको छ। म अरू काममा व्यस्त भएँ होइन, अरू व्यवस्थापन गर्दाखेरि यहाँदेखि पढ्नु होइन।
हजुर हजुर।
ल मैले चाहिँ बहिनीको आज्ञा मागेर, अनुमति मागेर बहिनीले लेखेको अक्षर म सायद बुझ्छु होला। मोहन कुमारी हुक्पोचङबाङ हाल अमेरिकामा हुनुहुन्छ उहाँ। म पनि श्रीमान गणेश कुमार हुक्पोचङबाङ हुनुहुन्छ उहाँ, धरान 16 र अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ।
बुढा त युके।
उहाँ चाहिँ गणेश कुमार हुक्पोचङबाङ चाहिँ युकेमा हुनुहुन्छ। मोहन कुमारी हुक्पोचङबाङ सुकुवाबा, मलाई चाहिँ उहाँको थर पनि थाहा छ, तेह्रथुमको पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि मेयर हर्क साम्पाङको अभियानमा धेरै ठाउँमा उहाँले चाहिँ सहयोग पनि दिनुभएको छ होइन। उहाँहरूले चाहिँ यहाँ एरो लाउँदै बहिनीले लेखिदिएका छन्। हाम्रो चाहिँ पछाडि स्टेज पनि बन्दैछ, अलिअलि हल्ला हुन्छ, यस्तै छ। भोलि हामी राम्रो गरी गर्छौँ। ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद हुक्पोचङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन, केही गल्ती भयो भने समलाले भन्नु। अनि हुक्पोचङबाङ हुनुहुन्छ, जिल्ला तेह्रथुम सिर्जुङ गाविस वार्ड नम्बर 3 बस्ने। टिकट 40वटा 20,000को होइन। टिकट चाहिँ उहाँले 40वटा चाहिँ 20,000को लिनुभएको रहेछ। अनि खदा पनि उहाँले हातभरि खदा पनि बहिनीले बोक्नु भएको छ 40वटा। एकदमै पारदर्शी हुनुपर्छ मेयर हर्क साम्पाङको अभियानमा काम गर्ने सबैले। त्यसैले हामीले खदाको मूल्य पनि राखेका छौँ 2400 खदाको मूल्य पनि छ। सबै कुरा ऐना जस्तै छर्लङ्गै होइन। मेयर साहबले भन्नुहुन्छ नि त, ऐनामा हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भनेर भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ऐनाभन्दा बाहिर नि हेर्नुपर्छ, अरू पनि हुन्छन्। अनि त्यो जम्मा यो चाहिँ जम्मा गरेर चाहिँ
हजुर, 22,400।
22,400 रहेछ होइन।
अनि यो पनि पढिदिनु होला पहिला यतिकै।
ए पहिला त्यो ल हामी यसरी नै कार्यक्रम गर्छौँ, माथिदेखि नै कि यहाँ तल?
यो हाम्रो यहाँ लेखेर पठाइदिनु भएको थियो
ए ल ल उहाँहरूले लेखेरै पठाइदिनु भएको रहेछ, बहिनीले यहाँ कपी गरेर चाहिँ ल्याउनु भएको छ। आदरणीय क्याप्टेन हजुर भाइ हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। मेरो ससुरा बुबा ए आदरणीय क्याप्टेन भनेर नाम चाहिँ लेख्नु भएको छ, क्याप्टेन पूर्ण लिम्बू, उहाँ काका हुनुहुन्छ, उहाँले टिकट हातभरि बोक्नु भएको छ।
उहाँलाई।
यहाँ हाम्रो पनि आफ्नो आफ्नो डिपार्ट हुन्छ, कसैको खदा लाउने डिपार्ट हुन्छ, कसैको टिकट डिस्ट्रिब्युट गर्ने, कसैको पैसा थाप्ने यता हुन्छ होइन। अनि आदरणीय क्याप्टेन पूर्ण लिम्बू हजुर भाइ, हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। मेरो ससुरा बुवाज्यूको पुण्यतिथिमा हजुरले धरानको विकास, धरानको मेयरज्यूको अभियानमा सक्रिय रहँदै आउनुभएको महान बहुमूल्य हातबाट काकाको हात त्यस्तो छ होइन, सम्मान गरिदिनु भयो हजुरलाई। समला बहिनीज्यूलाई हाम्रो पितृ नै होला हौ समला, यहाँ अब त
हजुर नाना
पितृ नै हो यो, तिम्रो राइटिङ हो नि त यहाँ हाम्रोदेखिको।
कहाँको? पितृ नाना।
हजुरको आशीर्वाद लागोस्, पितृहरूको आशीर्वाद लागोस् भन्नुभएको रहेछ। धन्यवाद सेवारो, हजुरको बाहुलीबाट समला बहिनीज्यूलाई उच्च सम्मानको हात खदा लगाएर सम्मान गरिदिनु होला। लु यो सुरु गरिहालौँ, उच्च सम्मान। ए पितृहरूको नाम कुन?
यो पढ्नु पर्ने।
ए ल, अघि पनि एकपल्ट मैले पढेको थिएँ, अनि अहिले फेरि पनि पितृहरूको नाममा चाहिँ फेरि पढ्छु म। ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद हुक्पोचङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन हुक्पोचङबाङ, जिल्ला तेह्रथुम, सिरजुङ गाविस, वार्ड नम्बर 3 बस्ने उहाँहरूको स्मृतिमा
स्वर्गीय चाहिँ उहाँ आज अप्रिल 10 गते 10 तारिक भएको।
अप्रिल 10 तारिक, ए आजैको दिन रहेछ।
हजुर
भोलि चाहिँ हाम्रो अप्रिल 11 मा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ, आज नै स्वर्गवास हुनुभएको रहेछ। अनि त्यसैले चाहिँ पुण्य स्मृतिमा चाहिँ यो टिकट चाहिँ उहाँहरूले चाहिँ बाँड्दै हुनुहुँदो रहेछ। अब कुन पढ्ने?
नाम नाना सर भन्नु पर्यो।
ए ल,
गङ्गा लिम्बू क्षमाबाट
अब हेर्नु न कस्तो च्यातछुत छ यहाँ।
हतार नाम
ल ठिकै छ। यहाँनिर अब नामहरू कसलाई गर्ने भन्ने होला यो होइन। कुन्दन श्रेष्ठ हुनुहुँदो रहेछ।
गङ्गा लिम्बू यहाँ पहिलो
ए गङ्गा लिम्बू, ल अनि एकभन्दा माथि पनि हुन्छ त अङ्क। एकमा चाहिँ आदरणीय दाइ कुन्दन श्रेष्ठ कि। लु लु यता गङ्गा लिम्बूलाई, गङ्गा लिम्बू आदरणीय दिदी गङ्गा लिम्बू। कार्यक्रम हामी यसरी अब बिस्तारै है। अब कुन्दन दाई, कुन्दन श्रेष्ठ बिस्तारै म नाम। अनि 3 नम्बरमा मणिराज राई धरान 5, मणिराज राई धरान 5, यता आउनु है अगाडि। मणिराज राई धरान 5।
धन्यवाद।
अनि गीता राई हुनुहुन्छ, गीता राई, गीता ए ल गीता राई अहिले आएपछि हामी जोड्छौँ।
आइपुग्नु भएन नाना,
मायाबी मगर, मायाबी मगर आउनुहुन्छ, मायाबी मगरलाई यता। अनि यसै गरेर हुनुहुन्छ गीता गुरुङ, गीता गुरुङ हुनुहुन्छ उता, ए उता उता गीता गुरुङ यता, उता फर्किदिनु होला गीता। गीता गुरुङ हुनुहुन्छ। यसै गरी गोपाल राई हुनुहुन्छ, गोपाल राई, गोपाल राई दाजु, आदरणीय दाई गोपाल राई हुनुहुन्छ। ल उहाँलाई चाहिँ समला बहिनी र क्याप्टेन पूर्ण लिम्बू काकाले गरिरहेको छ। पार्वता सङ्ग्रौला, उहाँ पनि अहिले उपस्थित हुनुहुन्न, एकछिन पछाडि जोडिनुहुन्छ।
आउनु भएको छैन राखिदिनु है।
खेम प्रताप राई होला, खेम प्रताप राई, मेरो मोबाइल कहाँ छ भने ल खेम प्रताप राई हुनुहुन्छ। सञ्जीव उदास, सञ्जीव उदास, सञ्जीव उदासलाई पनि एकछिनमा गर्नेछौँ हामी।
आउनु भएन
प्रसाद राई, प्रसाद राई पनि भरे यहाँ जोडिहाल्नुहुन्छ उहाँ। अनि समीर तामाङ, समीर तामाङ यहाँ हुनुहुँदो रहेछ। ल समीर तामाङलाई, समीर तामाङ चाहिँ स्वतन्त्र नागरिक समाजको ल ल हुनुहुन्छ, समीर भाइलाई पनि बधाई छ।
पाएको रहेछ राइटै नपाएकोलाई।
ज्ञानु राई, ज्ञानु राई हुनुहुन्छ, ज्ञानु, ज्ञानु चामलिङ, ज्ञानु चामलिङ।
ज्ञानु चामलिङ
यो चाहिँ कामको सबै कुराको श्रमको सम्मान गर्दै ज्ञानु राई हुनुहुन्छ होइन। यसै गरेर हाम्रो भाइ सत्य घले गुरुङ हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सक्रिय सदस्य सत्य घले। सत्य सत्य भने सबैभन्दा अग्लो मान्छे क्याम्पेनको होइन। अनि यसै गरी सरिता राई हुनुहुन्छ, सरिता राई, सरिता राई हुनुहुन्छ, शर्मिला राई हुनुहुन्छ, शर्मिला।
आउनु भएन नाना,
यसै गरी नवीन राई हुनुहुन्छ, नवीन राई हुनुहुन्छ, नवीन राई आउनु होला, भनिसक्नु भयो, आउँछ।
ए नाना सानो राई पनि थियो नि।
लु यता गर्दै गर्नु नि भएकोलाई। नवीन राई हुनुहुन्छ। अनि किसन श्रेष्ठ हुनुहुन्छ, किसन श्रेष्ठ हुनुहुन्छ, किसन श्रेष्ठ हुनुहुन्न, किसन, किसन, ए किसन श्रेष्ठ यता हुनुहुँदो रहेछ। ल अनि यसरी ल ल ल ल प्रवेश राई, प्रवेश राई, प्रवेश राई तपाईँ हो, आउनु लु यता आउनु त।
उहाँ चाहिँ किन
प्रवेश राई यस्ता स्टेज यहाँ छ कि हाम्रो चाहिँ। अनि यसै गरी राजेश छिलिङ हुनुहुन्छ, राजेश छिलिङ, राई। लु यता हिजो डान्स गर्दा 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 राजेश छिलिङ राई हुनुहुन्छ, यता नि होइन त यो। यसै गरी रोजिना विक हुनुहुँदो रहेछ।
त्यो प्रसाद दाइले नाना सबै
रोजिना विक, प्रकृति राई, लु खै प्रकृति राई, आयुष राई,
उहाँको छैन नाना, उहाँ प्रसाद दाइले नि दिने, उहाँ पनि प्रसाद दाइलाई नै टिप्नु भएको।
युनिसा राई, शिखा राई, अनि कृष्ण थुलुङ राई हुनुहुन्छ यहाँ।
कृष्ण थुलुङ
कृष्ण थुलुङ राई आउनु त, कृष्ण थुलुङ राई हुनुहुन्छ उहाँ होइन।
राई,
यसै गरी के हो यो खोर, खिर थापा, खिर थापा हुनुहुन्न जस्तो हुनुहुन्छ खिर थापा।
खिर थापा खोइ
यसै गरी कृष्ण राई, उहाँ पनि आउनुभएको रहेछ।
आउनु भएको छैन नाना।
अनि विज्ञान राई पनि हुनुहुन्न।
इटरी ए
ए खिर थापा,
उता खिर थापाको चाहिँ
ए खिर थापाको चाहिँ ल ऊ के अरे हाम्रो लगिसक्नु भएको छ।
है भाइलाई
अनि विज्ञान राई, अनि तीर्थ गुरुङ,
होइन, ए सानो थियो यता साइडमा, सानो राई बोलाउनु भएको छैन यहाँ चाहिँ।
सानु राई हुनुहुन्छ। ल सानु,
सानो राई को हुनुहुन्छ? यहाँ थियो नि सानो राई,
सानु राई आउनु त यतापट्टि, सानु राई यतापट्टि ल।
यता सानो
अनि यसै गरी सरोज राई, सरोज यता हुनुहुन्छ। सरोज कहाँ पुग्नुहुन्थ्यो अघि? ए यहाँ सरोज राई हुनुहुन्छ। उहाँ चाहिँ अस्ति सुम्निमा पारुहाङको दोस्रो कन्सर्टको रेलवे टिकट काउन्टरका संयोजक हुनुहुन्छ सरोज राई।
अनि दाजु त्यो अर्को भन्दा उ दिनु
अनि यो के तामाङ, ए सिंह तामाङ आउनु भएको छैन?
सरोज राई अनि सिंह दाजु
ए उहाँ आउँदै हुनुहुँदो रहेछ। रूपा राई हुनुहुन्छ, रूपा, ए रूपा राईको पनि सरोजलाई नै दिइदिनु होला।
रूपा राईको यता दाजु नाना राइट लाउनु,
अनि यसै गरी लाउँछु रूपा राई होइन। अनि सनम राई, सनम राईको पनि सरोजले नै लिइराख्नु भएको छ। विष्णु कुमारी हुनुहुन्न। तुलसा याक्खा, सम्झना राई हुनुहुन्न।
उहाँ आउनु भएको छैन नाना, उहाँ आउनु भएको छैन नाना।
ल अब अरू यो चाहिँ के हो, सक्यो होला, छुटेन।
सबै छुट्यो नानी, सबै छुट्यो।
अब अर्को कुन चाहिँ यहाँ?
दाजु भन्नु त नाम म रोशन नाना, रोशन राई,
ए रोशन राई यहाँ नाम छैन के हो?
रोजिना चाहिँ को?
रोजिना अघि भइसक्यो
त्यसमा यहाँ लेख्नुभयो, यसमा हुनुपर्ने हो।
अहिलेको।
एकैछिन नाना रोशन र लेखेको थियो जस्तो लाग्यो।
ए यहाँ छ त, ए रोहित दा, ल यो सकौँ न अहिले गरौँ कि।
ए ए ए
ल अर्को चाहिँ हाम्रा क्लिक धरानका सञ्चालक रोहित राई मार्फत यहाँ पैसा दिनेको भोट बाँकी छ। क्लिक धरानका सञ्चालक रोहित राई मार्फत चाहिँ दाता छोकी शेर्पा बौद्ध काठमाडौँबाट हुनुहुँदो रहेछ। रोहित भाइले चाहिँ कसलाई दिनुहुन्छ?
ऊ राजकुमार
ए 10वटा टिकटको अरे।
ए नाम यहीँ छ नाना।
ए 10वटा टिकटको लागि चाहिँ राजकुमार श्रेष्ठ हुनुहुँदो रहेछ। यो गरिहाल्ने होइन? लु लु ल राजकुमार श्रेष्ठ ए यी हुनुहुँदो रहेछ।
हजुर राजकुमार दाजु,
अनि दीक्षा लिम्बू हुनुहुन्छ, अनि गायत्री लिम्बू उहाँ अहिले घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ।
दीक्षा लिम्बू उहाँले नै हजुर राखिदिने।
तारा राई पनि धरान घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ। सूर्य राई,
सूर्य राई यहाँ
ए सूर्य राई को? ए ए मणिराजको ल ल दीक्षा लिम्बूको पनि काका दिन्छ।
मैले कतिजना दीक्षा लिम्बूको पनि मै,
दीक्षा लिम्बू ल गुड भयो, यो पनि गुड भयो। अनि गायत्री लिम्बू कसको? सूर्यको लाने, अनि दीक्षाको, अनि मनोज, एकछिन है, मनोज लिम्बू एकछिन ल पक्नु
सूर्यको, दीक्षाको अनि सङ्गीता,
मनोज लिम्बू
हुनुहुन्न। सिमरन लिम्बूको नि यता नै हो, मणिराजलाई मलाई थाहा छ होइन।
हजुर तीर्थ हुन्छ हुन्छ भाइ
अनि तारा राई अर्को पनि थियो ल। अनि सङ्गीता लिम्बू को कसले गर्ने?
सङ्गीता यहाँ म 5
दाजुले
ए सङ्गीता पनि
नम्बरको
5को धरान 5को।
मणिराजले नै। ऊ तीर्थको चाहिँ नवीनले,
हजुर हजुर
नवीन।
तीर्थ गुरुङको, ल तीर्थ गुरुङको काका, तीर्थ गुरुङको पनि नवीनले लगिसक्नु भएको छ, उहाँले दिनुहुन्छ।
ल हाम्रो खुङ्खार श्रमदाताहरूले
यता छ नाना तीर्थ गुरुङ त यहाँ
होइन यहाँ
पाउनु भएको
छ, यो चाहिँ गाई
त्यो भइसक्यो। ल यो गुड भयो कि।
हो नि।
अब त्यो छ। अब अर्को ल, अब अर्को के छ अर्को कार्यक्रम?
धेरै धेरै धन्यवाद उहाँ छोटे शेर्पालाई माया गरिदिनु भएको।
दिने चाहिँ
ए ल
किनेर दिने टिकट दिने मान्छे
ल अब यहाँ रोहित भाइलाई अप्ठ्यारो भएको छ, एकजनाले क्यामेरा समाइदिनु न। ल रोहित भाइले आफै भनेर दिनु त।
यहाँ ऊ छ लामाको, उहाँ अमेरिकाबाट।
5000 रुपियाँ मलाई खातामा पठाइदिनु भएको थियो छोकी शेर्पा दिदी।
एकछिन ल।
अहिले भन्नुहोस् न है।
उहाँ बौद्ध निवासी हुनुहुन्छ, मेयर साहबको अभियान, उहाँ अलिकति बिरामी हुँदाखेरि पनि आइराख्नुहुन्छ क्या, होटेलमै भेट्न आउनुहुन्छ। अस्ति मेयर साहबको टिमबाट यो पठाइदिन खोज्नु भएको थियो अरे, लिन मान्नु भएन, भाइ के गर्नु भन्दै हुन्थ्यो, मलाई पठाइदिनु नि त मेरो खातामा, म होइन श्रमदातालाई दिने भन्दै हुनुहुन्थ्यो।
ए सौरभ, सौरभ खै सौरभलाई बोलाइदिनु ल म्यानेजर।
अनि यो अब 5000 रुपियाँ मैले यता सुमला बहिनीलाई नै मैले ह्यान्डओभर गरेँ है त।
ए यता लु लु अब
ल
मेरो बाबु अनि सौरभ दाइले दिने
लु म्यानेजरलाई त्यो चाहिँ सबै टिकटका
मोहन कुमारी कुन दिन्छु दाइ?
मोहन कुमार कोचङबाङ र गणेश।
बाबा होक्पा चोङबाङले 22,700 मेरो नाममा पठाइदिनु भएको थियो।
हो गीताकोमा अनि समलालाई ल अब समलाले कता दिने?
दाइलाई फेरि यहाँ दिनुपर्छ।
लु
कति जम्मा
खगेन्द्र आएको छैन।
उहाँ दाजुले कति 2400 निकाल्नु पर्यो होइन बहिनी?
अनि
2 3 4 5 50 टिकटको कति दिनुपर्छ दाजु?
लु अब यसो गरौँ कि यता गर्दै गरौँ। आउनु त हौ हिरामाया गुरुङ दिदी। त्यहाँ गन्दै गर्नु। हामी यताको लागि पनि फेरि सेवाहरू हामी निरन्तर कार्यक्रम गरिरहन्छौँ। आज रातैभरि हुन्छ। अब हामी भोलिसम्म सुत्दैनौँ, भोलि बेलुका कार्यक्रम नसकुन्जेलसम्म रातिको काम पनि हुन्छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ सुरुवाती चरणदेखि कोकाहा कन्सर्ट २ को तयारी गर्दादेखिको चाहिँ लागि पर्नु भएको हाम्रो अभिभावक हो। हामीले सबैजनालाई भन्न सकेनौँ, भ्याएनौँ ल हामीले प्रतिनिधिलाई मात्रै भन्यौँ। उहाँले मौनता क्षेत्रको चाहिँ अध्यक्ष हुनुहुन्छ हिरामाया गुरुङ हुनुहुन्छ उहाँ। अनि यता के अरे रोज गार्डनको अध्यक्ष हुनुहुन्छ गङ्गा दिदी र विष्णु याक्खा दिदी हुनुहुन्छ स्वतन्त्र महिला दिदी बहिनीको तर्फबाट। उहाँ अहिले एकछिनपछि उपस्थित हुनुहुन्छ र पञ्चमाया तामाङ दिदी पनि उहाँ सक्रिय सदस्य हुनुहुन्छ। उहाँहरू जसले चाहिँ लिड गर्नुभएको छ प्रतिनिधिलाई मात्रै बोलायौँ हामीले, सबैलाई सम्भव पनि हुँदैन, उहाँहरूले आफै सबैलाई समेट्नुहुन्छ होइन। अनि अब यहाँ चाहिँ हिरामाया दिदीले सुरुदेखि एकदमै धेरै टिकटहरू लानुभएको थियो। उहाँहरूले आफै भन्नुहुन्छ अब यो चाहिँ कति लानुभएको थियो नअत्तालिकन होइन, बिस्तारै। काका यो एकछिन त म यो चाहिँ यहाँ छ नि, उहाँहरूले दुईजनाले भन्नुहुन्छ कति सुरुदेखि कति लानु भएको थियो, कति बिक्री गर्नुभयो होइन। अनि
7 बुङ।
ल
नमस्ते सबैलाई, मिडियाकर्मीज्यूहरूलाई, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, पदाधिकारीहरूलाई यस्ता स्थानमा मेरो नमस्कार। र हामीले जम्मा 7 बुङ टिकट लगाएकोमा 7 8 9 बुङ लगाएकोमा अब 7,500को एउटा मात्रै बेच्यौँ र गर्दाखेरि 7.5 बुङको बेचेर जम्मा 70,000 यहाँ यसको मात्रै 70,000। अब यहाँ 2 बुङको फेरि भान्जोमा बुझाउनु पर्ने अर्को एउटा त्यो फाल्टै। र यहाँ चाहिँ 5 बुङको 5 बुङ 500 खालको 5 बुङको जम्मा हामीले त्यो 7,500को खालको गरेर 70,000 हामी 164 घरमा हिँडेर पैसा उठाउनुलाई फेरि 164 घरमा हिँडेर हजुर लु न भनेर हामीले
500 खालको 5 164 घर
त्यसै
गरिदिएको। जे भने मनले चाहेर गऱ्यो भने, मनले चाहेर गऱ्यो भने हुन्छ नै। र खट्नु नि पर्छ, हामीले मनैदेखि चाहेको हो र राम्रो मान्छेको पक्ष लिनै पर्छ हामीले। र हामीले मनैदेखि चाहेको हो र हामीले साथ चाहिँ दिन्छौँ भने मर्नु जेलसम्म पनि साथ दिन्छौँ, दिएकै नै छ, दिन्छौँ पनि, जुन तरिकाले भने पनि हामी लाग्छौँ। र यति भन्दै यो टिकट लिइदिने मान्छेहरूलाई नि नयाँ सालको शुभकामना। र यो टिकट लिइदिने उदाहरणीय काम गर्नुभएको छ। हामी त एउटा माध्यम मात्रै, अब सर परमपिता माध्यम भएर हामीले यो त उहाँको घर घरमा लगेर उहाँ टिकट काटिने मान्छे नि धेरै ठुलो हाम्रो लागि चाहिँ। जस्तै टिकट धन्यवाद, मुरी मुरी मेरो लागि आशीर्वाद, मैले मेरो आयुसम्म लाग्यो सबैलाई, मेरो मेयर साहबहरूलाई।
सहयोग धन्यवाद।
र म यति भन्न चाहन्छु, यहाँ 70,000को टिकट हामीले बेचेको छौँ र यो गनेकै छैन, उतापट्टि गर्नुपर्ने।
यो चाहिँ अब यो चाहिँ अहिले यो दिनुहोस् कि अनि गर्नुहोस्।
यो चाहिँ
यो चाहिँ सुरुवात म्यानेजरलाई, कार्यक्रमका म्यानेजरलाई चाहिँ सौरभ
म्यानेजर साहबलाई ल राम्ररी हजुर। त्यहाँ यहाँ त कति
अब 7,500को हिजो दिइहालेँ हजुरलाई होइन।
ल अब अहिले त्यहाँ
70,000
यो चाहिँ अब 5 बुङको छ भनौँ न,
अहिले हिसाब अब यो
5 बुङको
62,500।
हिसाब गर्नु कि
त्यहाँ हिसाब गर्नु आएको। लु सबैलाई नमस्कार। हामी दुईजना भएर
हिरामाया गुरुङलाई
पर्दैन हौ।
उहाँहरूलाई उहाँ पनि छुट्टिनु भएछ।
ए देवराज देवराज राई हुनु दाजु चाहिँ जीवन राई हुनुहुन्छ उहाँ।
ए लेख्नुहोस् नाना, जीवन राई।
र यता हाम्रो दिदीहरूलाई पनि गङ्गा दिदी, हिरामाया दिदी र पञ्चमायालाई
लु तपाईँहरू टिकट बेच्नेलाई मुरी मुरी
सबैले त बेचेको थियो।
अब तपाईँले
उच्च शिर होस्, यसरी नै काम गरेर जानुहोस्,
ल ल
अब यो एउटा चाहिँ हिरामाया दिदीले गङ्गा दिदीको लागि लगाइदिनु त यही।
शक्ति मिलोस्।
उहाँले थुप्रै टिकट उहाँले अस्ति हिसाब बुझाइसक्नु भएको छ, अस्ति सक्नु भएको छ उहाँले होइन।
उहाँहरूलाई पनि लगाइदिनु अरे, उहाँ दाजुहरूलाई पनि।
हजुर लु यसो गर्दाखेरि यहाँ कसको नाम छ? लु हामी ल हस्
उसै भाइलाई लगाइदिनु है।
अब समला यता नाम भन न, खोइ नाम भन न।
देवकुण्डले।
समलालाई पनि एउटा,
टिकट।
समलालाई नि एउटा
ए ल देवरुङ दाले अघि लिनुभयो नि त उहाँ। ल
कहाँ लगाइदिएको छैन।
ल समला साम्पाङ राईले
धन्यवाद,
धन्यवाद भनेर काजी दाजु जस्तै।
धन्यवाद।
अब सकियो होला होइन?
अब अरूको नाक छुटेकोलाई चाहिँ हामी घर घर
ए हाम्रो मेन मान्छे
त्यो अब दिनेश दाइलाई त होइन बोलाउनै बाँकी छ नि त यहाँ होइन? अब यहाँ हाम्रो कोका खानेपानी अभियान दोस्रो प्रोजेक्ट म्यानेजर दिनेश बान्तावा। खगेन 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 लिम्बूलाई, खगेन लिम्बू टिकट पनि दिनु त एउटा। अनि खगेन उता टिकट। अनि अब म्यानेजर सौरभ श्रेष्ठलाई पनि खदा लगाइदिनु त।
सौरभ श्रेष्ठलाई तयार खोइ खादा।
यता ए यता अनि
यहाँ भाइलाई
यता सक्रिय सदस्य मणिराज यता वक्ता बोल्ने वक्ता।
यहाँ भाइलाई यहाँ राम्रो राम्रो मान्छे चाहिँ हेर्नुपर्छ क्या, चिन्नुपर्छ।
उता फर्किन्न यता होइन।
यता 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 फर्का।
अब ल अब
फेरि
हजुर ए को छ?
अब यता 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 रोहितलाई
ए रोहित
होइन
समीरलाई त भयो त
यता ऊ अर्को मिसकल बाजेलाई
टिकट दिने अरे हौ, आउनु न। खै हाम्रो प्रियदर्शी विनोद दाई जानुभयो? विनोद दाई
यहाँ टिकट एउटा
अनि
दिनेश दाजुले
ए उही हो अघिदेखि
ल दिनु ल। यो चाहिँ हाम्रो मोहन कुमारी सुकुवाबा होइन र गणेश कुमार हुक्पचौङबाङको तर्फबाट।
होइन फोटो खिच्नु लाग्यो।
अब सक्यो होइन? कसलाई?
चिनाउनेहरूलाई संसारलाई।
छोइ छोइ। हाम्रो उता भैरव बाङ्ला उता यता ऊ दिपेश ए ऊ सिंह आउनु त दिदी, गङ्गा दिदी एउटा ऊ सिंह तामाङ आउनु भएको छ यता आइहाल्नु त भाइ यहाँ कार्यक्रम हो। सिंह तामाङलाई ल टिकट लिनु आइहाल्नु न, टिकट पनि यता आउनु न सिंह।
कहाँ छौ तिमी?
ल लु एउटा काका यहाँ सिंह भाइलाई टिकट, सिंह भाइलाई एउटा टिकट। अब सक्यो होइन? ल अब एकछिन अगाडि दिनेश दाईले एकपल्ट, दिनेश दाईले बोल्नुहुन्छ अलिकति। अनि अब भोलि चाहिँ हजुर एकछिन बोलाएको नि।
खेदाइ
अनि
1000को 500को टिकट
हाम्रो चाहिँ कोका खानेपानी दोस्रो आयोजनाको सहयोगार्थ कार्यक्रम चाहिँ उल्टो हो।
कस्तो रमाइलो है।
ए लु खै कता आयो हतारले हो लु त। ए हुन्छ। यो चाहिँ पैसा बोके जस्तै लागिरहेछ हौ मलाई। हामी चाहिँ हजुर दिनेश दाईले पहिला भनिदिनुहुन्छ उहाँले। दिनेश दाईले केही भनिदिनु त। उहाँ चाहिँ कोका खानेपानी दोस्रो यो लैजाऊ बाबा, यो कोका खानेपानी दोस्रो आयोजना।
यहाँहरू सम्पूर्णमा नमस्कार गर्न चाहेँ।
उहाँ म्यानेजर भन्न मान्नुहुन्न, मैले भनिदिएको।
म यो कोका भाग 2 को एउटा अहिलेसम्म यहाँसम्म आउँदाखेरि एउटा अगुवाई गर्ने म एउटा मान्छे हो, एउटा अगुवाई गर्ने व्यक्ति हो। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णमा म मेरो हृदयबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई प्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो पुरा हाम्रा दिदीहरू हिरामाया गुरुङ दिदीहरूले जस्तो एउटा जहाँ गाउँमा, टोलमा, क्षेत्रमा गएर एउटा अभियान चलाएर हामीलाई टिकट किनिदिनु भयो, किनाइदिनु भयो र हामीलाई कोका भाग 2 मा सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म सम्झन चाहन्छु, हामीलाई हिजो कोका भाग 2 सुरुदेखि अन्त्यसम्म साथ दिने, हामीलाई सपोर्ट दिने, आफ्नो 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 क्षेत्रबाट, आफ्नो आफ्नो तरिकाबाट, आफ्नो आफ्नो के अरे व्यक्तिगत हिसाबबाट हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न टोल विकास समितिले टोल विकास समितिहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज धरानमा तपाईँहरूको साथ सपोर्ट सहयोग भएको कारणले गर्दाखेरि हामी सफल भइसकेको यहाँहरूप्रति जानकारी गराउँछौँ। र हामीलाई पाइप हजुरहरूले किनिदिनु भयो, हजुरहरूले बोकिदिनु भयो र हामीलाई बोक्ने मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ भनेर हजुरहरूले खानाको लागि व्यवस्थापन गरिदिनु भयो। यहाँभन्दा ठुलो यहाँहरूप्रति हाम्रो भन्ने शब्दै छैन, यहाँहरूलाई सम्मान गर्ने शब्द छैन। म एउटा भुइँ मान्छे हो, मैले केही हजुरहरूप्रति दिन सक्दिनँ, मात्रै हजुरहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट, आम धरानेको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। किनकि हजुरहरू नै सबैभन्दा ठुलो हाम्रो के अरे अदालत हो। हजुरहरूले जे गर्नुहुन्छ हजुरहरूकै निर्णयले हामी यहाँ पुगेका छौँ। हजुरहरूले हामीलाई साथ सपोर्ट सहयोग नदिनु भएको भए हामी यहाँसम्म सफल हुने थिएनौँ। र यो सम्पूर्ण धरान सफल हुनको लागि सम्पूर्ण दाता र श्रमदाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब अहिले कति स्वतन्त्र नागरिक समाजका समीर स्वतन्त्र नागरिक समाज धरानको अध्यक्ष छोटो मिठो।
ल नमस्कार है। अब भोलि हाम्रो ऐतिहासिक कार्यक्रम भन्नुपर्छ यो है। अब हामीले जुन उद्देश्य सहित यो कार्यक्रम गरेका छौँ, यो कार्यक्रमको उद्देश्य नै महान छन्। यहाँ मैले सुन्दैछु हाम्रो चाहिँ तपाईँको है सिक्किमबाट पनि है, यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो सङ्गीता सिस्टर, सिक्किम, सिलगढीबाट, दार्जिलिङबाट है, इलामबाट पनि भोलिको कार्यक्रममा चाहिँ आउँदै हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ। यो ऐतिहासिक कार्यक्रम पक्कै पनि हाम्रो इतिहासले लेख्ने चाहिँ एउटा काम भएको छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई उपस्थिति भइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो दाजु यहीँ हुनुहुन्छ, कोका 2 को पुरा प्रोजेक्ट ह्यान्डल गर्ने। धेरैलाई चाहिँ के भ्रम भएर आएर रहेछ भने प्रोजेक्टै सक्यो, अब पैसा डोनेसन किन चाहियो भन्ने कुराहरू पनि रहेछ, तर त्यो होइन। उहाँहरूले त्यो सार्वजनिक गर्दै भन्नुभएको छ करिबन 31 लाख होइन दाजु, माइनसमा चाहिँ त्यो पाइपहरू ल्याएर दिएको।
हजुर, अहिले
र यो पाइप यहाँ आइपुग्नु मात्रै सफल होइन, यसको टुचनको कामहरू, प्लम्बिङ काम, यसलाई तपाईँको ग्राउन्डेड गर्नका लागि होइन, भित्र गर्नका लागि धेरै कामहरू पुरै छ।
हजुर।
अझै पनि 30% 40% नै काम छ भन्दा नि हुन्छ, किनभने यो प्रोजेक्टको त्यति धेरै कामहरू छ बाँकी। त्यस कारणले गर्दाखेरि यो च्यारिटी कन्सर्टको महत्त्व चाहिँ अझ धेरै, यो पहिलो भन्दा पनि म त अझ धेरै देख्दैछु, किनभनेदेखि पहिलोकोहरूले पानी ल्याउन सफल भयो, अब यसले चाहिँ संरक्षण गर्ने काम गर्दैछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई जति सक्दो यो कार्यक्रममा आएर होइन सङ्गीतको साथ तपाईँहरूले विकासमा सहभागी बन्नका लागि पनि म सम्पूर्ण धरानवासी, धरान बाहिरबाट आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वतन्त्र नागरिक समाजको अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
अनि यसै गरेर कार्यक्रमको सधैँ झैँ पहिला जस्तै हामीले इभेन्ट आयोजना गर्दाखेरि चाहिँ भोलिन्टियर्सको के अरे इन्चार्जको रूपमा चाहिँ आदरणीय दाइ म्याक्स राईले चाहिँ लिड गरिराख्नु भएको थियो। उहाँले अब केही भनिदिनुहुन्छ भोलिन्टियर्स कसरी चाहिँ सञ्चालन गर्ने, छोटो मिठो होइन टक्क
ल नमस्कार सबैमा, म म्याक्स राई भनेर चिनिन्छ है। खास चाहिँ मेख बहादुर चाहिँ हो, बहादुर कता हरायो आएर फेसबुकले जित्यो अहिलेको जमानामा, अनलाइन जमाना भन्छ नि, हो रहेछ, अनलाइनको म्याक्स नै फेमस भइएछ भनेपछि यस्तै हो।
हो रहेछ।
अब हामीले यो कोका 2 को कन्सर्ट भोलि गर्दैछौँ। कति कुरो चाहिँ मैले के देखाएको छु भने यहाँ समस्या आएको कुरो चाहिँ अब हाम्रो टिकट काउन्टरमा बस्ने हाम्रो चेलीहरू दाजुभाइलाई देखेको कुरा चाहिँ तपाईँहरूले पानी ल्याइसक्नुभयो होइन, किन चाहिँ अझै फेरि चाहिँ यो पैसा उठाउनु पर्यो भन्ने कुरो पनि आएको छ। तर हामीले पानी ल्याइसकेको हो, यो सत्य कुरै हो। तर हामीले पानी ल्याउँदाखेरि चाहिँ नि पानी चाहिँ छिटो अब खडेलीमा पानीको समस्याको अलिक छिटो समाधान केही हुन्छ कि भनेर हामीले ऋणपान गरेर होइन, औद्योगिक क्षेत्रको पाइप फ्याक्ट्रीहरूमा ऋणपान गरेर चाहिँ त्यहाँ चाहिँ उधारो होइन बाँकीमा गरेर पाइपहरू ल्याएका छौँ। त्यो बाँकी भएको पैसाहरू चुक्ता गर्नको लागि पनि हामीले यो कन्सर्ट गर्न जरुरी छ र यो डोनेसन उठाउन जरुरी भएको। त्यति मात्रै होइन, हिजो हामीले अघिल्लो पाइप ल्याउँदाखेरि हामीले ग्राउन्डेड गरेका थिएनौँ, हरेक कुराको समस्या थियो। ती पाइपहरूलाई हाम्रो समीर सरले भनेपछि ग्राउन्डेड गर्नको लागि हामीले जन पहिचान गर्नुपर्छ। कति कुरो समाधान नै गरिन्छ होला, कति कुरो समाधानभन्दा फाल्टो पाटोबाट गर्नुपर्ने हुन्छ। त्यो पाटोमा गर्दाखेरि आर्थिकै लाग्ने भएको कारणले पनि हामीलाई आर्थिक भारो निकै पर्ने हुन्छ। र त्यो कारणहरूबाट बच्नको लागि होइन, ती ऋणहरू तिर्नको लागि पनि हामीले यो गर्न जरुरी छ। पाइप आइसक्यो, पानी आइसक्यो, तर हामीसँग त्यो पाइप किन्दाको ऋणहरू यथावत रहेको र ती ऋण चुक्ता गर्नको लागि यो कन्सर्ट गर्दैछौँ हामीले। र यसमा चाहिँ सबैजनालाई चुले निम्तो धरानमा रहनुहुने र धरान आसपास रहने सबैलाई चुले निम्तो र भोलि आएर चाहिँ कार्यक्रम हेरिदिनु होला। एउटा टिकट काटेर पनि सहयोग गरिदिनु होला। आउनै पाउनुहुन्न भने पनि एउटा टिकट काटेर चाहिँ यो धरानको खानेपानी योजनालाई सफल पारिदिनको लागि होइन टिकट काटिदिनु हुन र डोनेसन सक्नुहुन्छ डोनेसन गरिदिनु हुन अनुरोध गर्दै भोलि हाम्रो चाहिँ त्यही हो, भोलिन्टियर भनेको पहिला जस्तै एकदम सरल तरिकाले एकदम सहिलो ठाउँ छ, सजिलो तरिकाले हामी संयम भएर चाहिँ नि लाग्छौँ भन्ने है मैले भन्न चाहेँ। हस्, धन्यवाद।
ल, अब कार्यक्रम लामो हुने भयो, त्यसैले हामीले कार्यक्रम अन्त्य गर्नु। सबैले आ गर्दा अलङ्कार बुझ्ने भनेपछि बुझिसक्नु भएको छ। सबै कला आइसक्नु भएको छ, उहाँहरूलाई अहिले फेरि welcome गर्ने कार्यक्रम पनि छ, त्यति बेला पनि हामी भेट्छौँ। सबै कलाकारलाई हामी धरानमा न्यानो स्वागत गर्दै भोलि आउनुहुने दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सबैजना आएर सभ्य भइदिनु होला, सभ्य हुनुभयो भने कार्यक्रम आफै भव्य बन्छ। धन्यवाद, सेवा।